सन् 2016 नोभेम्बर 8मा भारत सरकारले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाउनु अघिसम्म नेपालमा भारूको कारोबार खुलेआम थियो। जब भारतले कालोधन नियन्त्रणका लागि नोटबन्दी गर्यो तब नेपालसँग रहेका करिब 7 करोड भारतीय रुपैयाँ कागजमा मात्रै सीमित भयो। आफूसँग भएका नोट साटिदिन पटक पटक गरिएको आग्रह इन्कार गरेपछि भविष्यमा यस्तै हुन सक्ने भन्दै सरकारले ठूला दरका भारतीय नोटको कारोबारमा प्रतिबन्ध लगाएको छ। सरकारको निर्णय हिजोको इन्कारीको जवाफमा आएको भान हुन्छ।
भारतमा चाहिँ उसले नेपालमा प्रयोग गर्न चाहिँ 100 को नोटलाई मात्रै अनुमति दिएको छ। फेरि भोलिकै जस्तो स्थिति सिर्जना भयो भने त्यसले चाहिँ हाम्रो त्यो पैसा नै हुँदैन, खोस्टो हुन्छ। त्यस हिसाबले नागरिकलाई सुसूचित गर्नु सरकारको धर्म भन्नुहोस्, दायित्व भन्नुहोस्, कर्तव्य भन्नुहोस् वा बाध्यता भन्नुहोस्, यो हाम्रो रुचिभित्रको विषय होइन।
सरकारले नोटबन्दी गरेपछि नेपाल राष्ट्र बैंकसँग 4 करोड 80 लाख भारु थन्किएको छ। बैंकिङ प्रणालीभन्दा बाहेकको समेत गर्दा नेपालमा 7 करोड भारु रहेको केन्द्रीय बैंकको अनुमान छ। ती नोट नसाटिने निश्चित भएपछि खुला सीमा, प्रमुख रोजगार गन्तव्य र जनस्तरको सम्बन्धका कारण निरन्तर भित्रने भारतीय नोटको कारोबारमा सरकारले रोक लगाइएको राष्ट्र बैंक पनि बुझाइ छ। आर्थिक वर्ष 2074-75 नेपालमा भित्रिएको 755 अर्ब विप्रेषण मध्ये 101 अर्ब भारतबाटै भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क छ।
101 अरब नेपालले भारतबाट प्राप्त गरेको विप्रेषण रेमिटान्स मध्ये 56 अरब ब्याङ्किङ च्यानल मार्फत आएको, औपचारिक ढङ्गले नेपालमा आएको र करिब 45 अरब चाहिँ अनौपचारिक ढङ्गबाट नेपालमा भित्रिएको अनुमान चाहिँ छ।
बैंकका अनुसार 56 अर्ब बैंकिङ च्यानल र 45 अर्ब भारु अनौपचारिक क्षेत्रबाट भित्रिएको हो। सरकारको निर्णयसँग नेपालीसँग रहेका ती नोट अब के हुन्छन् त?
भारतले सबै सुविधा नदिँदासम्म आइडल रूपमा बसिरहेको छ।
नोटबन्दीपछि भारतले भुटानमा रहेको 1 अर्ब 20 करोड बराबरको भारतीय नोट गत वर्षको मे महिनामा साटिदिएको थियो। तर नेपालको हकमा इन्कार गर्नुको परिणाम ठूला दरको नोट नै प्रतिबन्धित भएको छ। सरकारको यो निर्णयले सीमावर्ती क्षेत्रका नागरिकलाई केही असजिलो बनाउने भए पनि अर्को सम्भावित जोखिम टार्न भने सहयोगी हुने ठानिएको छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।